सबै भाइ बहिनीहरूलाई, नानीहरूलाई ख्रिस्ट येशू प्रभुको नाममा जय मसीह। हामीले सुन्दै आएका छौँ कि कसरी परमप्रभु परमेश्वरले आफैलाई हुरी बतासहरूमा, भैँचालोहरूमा, आगोमा प्रकट गर्नुभएको कुरा। यी चाहिँ शक्तिका कुराहरू जो परमेश्वरले यी कुराहरूद्वारा आफूलाई प्रकट गर्नुभएको नि। अनि आज हामीहरू बाइबलबाट एउटा यस्तो घटना पढ्नेछौँ जहाँ परमप्रभु परमेश्वर पिताले यो गर्नु भएन, यो गर्नु भएन। अनि त्यसको के कारण कसो हो त्यो हामी आज बाइबलबाट अलिकति सिक्नेछौँ, हेर्नेछौँ। म एउटा अलि लामो खण्ड मैले पढ्नुपर्छ तपाईँहरूको लागि। यो चाहिँ पहिलो राजा 19 अध्याय, पहिलो राजा 19 अध्यायको 1 देखि लिएर म 14 पदसम्म सरर पढिदिन्छु, राम्रो सुन्नुहोस् है। एलियाले गरेको सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरो अहाबले इजबेललाई सुनाइदिए। तब इजबेलले एलिया कहाँ यसो भनेर एउटा दूत पठाइन्, जसरी तैँले तिनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइनँ भने देवताहरूले मलाई त्यसै गरून्, त्यसभन्दा पनि बढी गरून्। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्शेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडेर आफू चाहिँ एक दिनको बाटो उजाड स्थानभित्र पसे। तिनी अम्लिसोको एउटा झाडीमा आइपुगेर त्यहाँ त्यसमा नै बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, बस भयो, हे परमप्रभु, अब मेरो प्राण लिनुहोस्, किनभने म मेरा अघि अघिका पिता पुर्खाहरूभन्दा असल छैन। तिनी त्यहाँ झाडीमा नै ढल्के। औ जब तिनी निदाए तब एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले हेरे र आफ्नो सिराननेर तातो ढुङ्गामा पोलेको एउटा पुलाउरा र एक सुराही पानी देखे। खाइपी गरेर तिनी फेरि सुते। परमप्रभुका दूत फेरि आएर दोस्रो खेप तिनलाई भने, उठेर खाऊ, यात्रा तिम्रो निम्ति साह्रै लामो छ। तिनी उठेर खाइपी गरे। औ यही भोजनको बलले तिनी 40 दिन र 40 रात परमेश्वरको पर्वत होरेबसम्म हिँडेर गए। तिनी त्यहाँ एउटा ओडारभित्र पसेर त्यहीँ रात बिताए। झट्टै परमप्रभुको यो वचन तिनी कहाँ आयो, ए एलिया, त किन यहाँ छस्? तिनले भने, परमप्रभु परमेश्वरको निम्ति मेरो ठुलो जोसले गर्दा हो। इस्राएलका मानिसहरूले तपाईँका करार त्यागे, तपाईँका वेदीहरू भत्काइदिए र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारे। केवल म मात्रै बाँकी रहेको छु र तिनीहरू मेरो प्राण लिन चाहन्छन्। जवाफ यस्तो आयो, गएर परमप्रभुको सामने डाँडामा उभे, किनभने परमप्रभु त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। एउटा ठुलो र प्रचण्ड पहाड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। औ बतासपछि भैँचालो आयो, तर भैँचालोमा परमप्रभु हुनुहुन्न थियो। औ भैँचालोपछि आगो आयो, तर आगोमा पनि परमप्रभु हुनुहुन्न थियो। औ आगोपछि एक सानो मधुर आवाज आयो। तब एलियाले त्यो सुने अब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओढारको ढोकामा उभिए। तब यस्तो आवाज भयो, हे एलिया, त किन यहाँ छस्? तिनले भने, परमप्रभु सेनाहरूका परमेश्वरको निम्ति मेरो ठुलो जोशले गर्दा हो इस्राएलका मानिसहरूले तपाईँको करारहरूलाई त्यागे, तपाईँका वेदीहरू भत्काइदिए र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारे। केवल म मात्र बाँकी छु औ तिनीहरू मेरो प्राण लिन चाहन्छन्। परमेश्वरले आफ्नो वचनको पाठमा हामीलाई आशिष दिउन्। यहाँ हामीहरू पढ्छौँ एलियाको बारेमा। एलिया कसरी भागेर गएको कि अनि होरेब पहाडमा परमेश्वरको पर्वतमा त्यो मान्छे गएको, अनि त्यहाँ एउटा ओढारभित्र पसेर रातभरि तिनी बसे त्यहाँ। अनि परमेश्वरको वचन तिनी कहाँ आयो के भने, ए एलिया, त किन यहाँ छस्, त किन यहाँ छस्? तिनले भन्दछन्, परमप्रभु सेनाहरूका परमेश्वरको निम्ति मेरो ठुलो जोशले इजरायलका मानिसहरूले तपाईँको करार त्यागे, तपाईँका वेदीहरू भत्काइदिए, तपाईँको अगमवक्ताहरूलाई मारे, अनि तिनीहरू मलाई पनि मार्न चाहन्छन्, यस कारण म भागेर आएको। अनि त्यहाँदेखि परमेश्वरले के भन्नुभयो एलियालाई नि, परमेश्वर भन्नुहुन्छ त्यो माथि डाँडामा गएर बस, उभिए। अनि एलिया गएर त्यो डाँडामा उभियो, किनकि परमेश्वर त्यतैबाट जाँदै हुनुहुन्थ्यो, त्यसैबाट परमेश्वर जाँदै हुनुहुन्थ्यो। अनि हामी यहाँ अघि पढ्यौँ नि कसरी यहाँ लेखेको छ, ठुलो प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। अब बतासपछि भैँचालो आयो, तर भैँचालोमा परमप्रभु हुनुहुन्न थियो। अब भैँचालोपछि आगो आयो, तर आगोमा पनि परमप्रभु हुनुहुन्न थियो। परमप्रभुले उसलाई भन्नुहुन्छ डाँडामा गएर उभिए, म त्यतैबाट जान्छु। अनि यी शक्तिका कुराहरू परमेश्वरको अगाडि परमेश्वरले पठाउनु भएको कुराहरू, हुरी बतास यति डरलाग्दो हुरी बतासले चट्टान फुटाउने भनेपछि त कति डरलाग्दो होला नि त्यो। अनि त्यसपछिबाट भैँचालो गएको, त्यसपछिबाट आगो गएको, तर बतासमा पनि भैँचालोमा पनि आगोमा पनि परमप्रभु हुनुहुन्न थियो, परमप्रभु हुनुहुन्न थियो। अनि त्यसपछि हामी के पढ्छौँ भनेदेखि नि, त्यसपछि पढ्छौँ 12 पदमा, अब भैँचालोपछि आगो, तर आगोमा पनि परमप्रभु हुनुहुन्थ्यो। आगोपछि एक सानो मधुर आवाज आयो। जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओढारको ढोकामा उभिए। यस्तो आवाज, ए एलिया, त यहाँ किन छस्, त यहाँ किन छस्? अर्को भाषामा त यहाँ के गर्दैछस्? अनि यहाँ हामी पढ्छौँ कसरी यो मान्छे एलिया परमेश्वरको भक्त, परमेश्वरले चलाउनु भएको एकदमै ठुलो अगमवक्ता, अचम्म अचम्मको शक्तिका कामहरू गर्ने मान्छे डराएर भागेर गयो। भागेर गएपछि त्यहाँदेखि परमेश्वरले त्यो शक्तिका कुराहरूमा आफूलाई प्रकट गर्नु भएन, तर एउटा मधुरो आवाज उसको लागि मात्रै, उसले मात्रै सुन्ने गरिकन एउटा मधुरो आवाज परमेश्वरले उसँग बोल्नुभयो, त यहाँ किन के गर्दैछस्, यहाँ त यहाँ किन छस्, यहाँ त हुनुपर्ने ठाउँ होइन यो, त त अर्कै ठाउँमा हुनुपर्ने, मैले तेरो लागि राखिदिएको ठाउँमा तँ भएर त यहाँ के गर्दैछस्, के नछस्? प्रियहरू हो, आज तपाईँ र मेरो जीवनमा पनि नि परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ, हामी व्यक्तिसँग एक एकजनासँग बोल्न चाहनुहुन्छ। अहिले पनि परमेश्वर बोल्दै हुनुहुन्छ हामीसँग।
अनि हामी त ठुलो आवाजहरू मात्रै देख्छौँ, ठुल्ठुलो भिडमा यस्तो शक्ति आवाजहरू, डरलाग्दो आँधी बेरी, हुरी बतास, भैँचालोहरू, आगो जस्तो डरलाग्दो कुराहरू, हामी त्यस्ता खालका कुराहरू हेर्न रुचाउँछौँ। अनि हामी भन्छौँ परमेश्वरको शक्ति, हाम्रो परमेश्वर कस्तो शक्तिशाली हुनुहुन्छ, कस्तो महान परमेश्वर हुनुहुन्छ। तर परमेश्वर भन्नुहुन्छ होइन, म तँसँग बोल्न चाहन्छु, अनि तँसँग बोल्नको लागि मैले ठुलो आवाज, गडाङ गुडुङको आवाज निकालेर मैले तँसँग बोल्ने कुरो होइन, मधुरो आवाज म तँसँग बोल्छु, अनि तैँले सुन्न सकिस् भनेदेखि तेरो जीवनमा आशिष आउँछ। यो मान्छे एलियाको बारेमा हामी 19 अध्यायमा पढ्यौँ नि, यो मान्छे एलिया कस्तो शक्तिशाली मान्छे थियो कि, यो एकदमै अचम्मको मान्छे थियो, एकदमै परमेश्वरले बडो शक्तिसँग चलाउनु भएको मान्छे। तर यहाँ हामी के पढ्छौँ भनेदेखि यसको अगाडि 18 अध्यायमा चाहिँ हामी पढ्छौँ कसरी, 17 अध्यायमा चाहिँ पढ्छौँ कसरी अहाब राजाको अगाडि गइकन एलियाले के भन्दछ भने, म परमप्रभु परमेश्वरको सामने खडा हुने म, अनि म आज तपाईँलाई भन्छु, जबसम्म मैले भन्दिनँ तबसम्म यो देशमा पानी पर्दैन। यो परमेश्वरको वचन हो। कस्तो आँटिलो मान्छे। त्यो समयमा त त्यो इजरायलमा अहाब राजाले र इजबेल रानीले त कसरी परमेश्वरको भवनलाई त खत्तम पारिदिएको थियो। परमेश्वरका अगमवक्ताहरू त उनीहरूले त मार्दै थिए। अनि त्यसको सट्टामा बाल देवताका अगमवक्ताहरूले ल्याएर बालको पूजा गर्दै थियो उनीहरूले मन्दिरमा। कति डरलाग्दो कुरो, परमेश्वरलाई त्यागेका थिए तिनीहरूले। अनि यो मान्छे एलिया कस्तो आँटिलो मान्छे हेर्नुहोस् त। त्यो समयमा जब राजा रानीले परमप्रभुका अगमवक्तालाई मार्दैछन्, यो मान्छे खडा हुँदछ राजा अहाबको अगाडि भन्दछ, म परमप्रभुको सामने खडा हुने म परमेश्वरको जन, म त तपाईँलाई भन्न आएको, मैले नभनेसम्म पानी पर्ने छैन। त्यस्तो आँटिलो मान्छे नि यो मान्छे। अनि परमेश्वरले यो मान्छेलाई त्यहाँदेखि जोगाउनु भयो, करितको खोल्तामा पानी खोलामा पठाउनु भयो। त्यहाँ कागले कौवाले उसलाई बिहान र बेलुकी रोटी र मासु ओसार्यो। त्यसपछिबाट जब खोलाको पानी सुकेपछि त्यहाँदेखि पिउने पानी रहेन। त्यहाँदेखि परमेश्वरले उसलाई भन्यो, जा सारपतमा जा, मैले एउटा विधवालाई तेरो लागि सबै कुरो हेर्नको लागि, तँलाई पाल्नको लागि मैले भनिराखेको छु। अनि ऊ सारपतमा गयो, गरिब विधवा, अनि उसँग बस्यो। अनि कति अचम्म प्रकारले परमेश्वरले नि त्यो विधवाको घरमा जहाँ कि खानलाई उनीहरूलाई केही पनि थिएन, त्यो विधवा त सिर्कनाहरू बटुल्नलाई आएको हो कि, किन के अलिकति पिठो अलिकति तेल मात्रै, अब यो चाहिँ रोटी पकाएर म र मेरो छोरा हामी दुईजना खाएर त नि हामी मर्न पर्छ, यो हामीहरूको आखिरी भोजन। अनि एलियाले गइकन त्यहाँ उसलाई भन्दछ, ठिकै छ, मलाई अलिकति पानी देऊ। हजुर पानी माग्दछ। पानी लिन जाँदा बेलामा विधवालाई उसले भन्दछ, मलाई एउटा सानो फुलौरो पनि ल्याइदेऊ है। अनि त्यो विधवा के भन्दछ, तपाईँको दासी घरमा त केही पनि छैन, अलिकति पिठो अलिकति तेल छ त्यति मात्रै, अनि म त यहाँ सिर्कना बटुल्न आएको चाहिँ तपाईँको दासी र तपाईँको छोरो, उसको छोरो हामी मिलेर आमा छोरा मिलेर केही खाएर त्यहाँदेखि हामीको आखिरी भोजन यही हो, त्यसपछि हामी त मर्छौँ, अनिकाल भएको छ, छैन खानेकुरा केही पनि छैन। तर एलियाले भन्छ होइन, मैले भने जस्तो गर न, पहिले चाहिँ मेरो लागि तिमीले पकाएर ल्याइदेऊ, त्यसपछिबाट यो चाहिँ उभेको तिमीले खाऊ। अनि त्यहाँदेखि अचम्म कुरो नि, त्यो विधवाले त्यो गर्नलाई तयार भई आफ्नो आखिरी घाँस पनि परमेश्वरको जनको लागि दिनको लागि ऊ तयार भई उसले फुलौरो लिएर आई। अचम्म के भयो भनेदेखि जबसम्म अनिकाल रह्यो तबसम्म उसको पिठो कहिले पनि पिठोको भाँडो रित्तिएन, तेलको गरियामा कहिले पनि तेल पनि सिद्धिएन। अचम्म कुरो हो कि उनीहरू रहिरहे त्यसरी। यो मान्छे त त्यस्तो मान्छे थियो नि एलिया। अनि कसरी 18 अध्यायमा त हामी त्यो 17 अध्यायमै पढ्छौँ हामीहरू, कसरी उसको छोरो मरिसकेको छोरालाई पनि उसले जीवन दियो, जिउँदो बनायो। 18 अध्यायमा पढ्छौँ उसले राजालाई, अहाब राजालाई भन्दछ, तपाईँका बालका पूजा अगमवक्ताहरू 450 जना ल्याउनुहोस्, परमप्रभुको पूजा आराधना गर्न अगमवक्ता चाहिँ म भएँ। अनि हामीलाई तपाईँहरूले एक एकवटा गोरु दिनुहोस् बलि चढाउनका लागि। अनि उनीहरूले पनि वेदी बनाउन्, दाउराहरू राखुन्, अनि त्यसपछिबाट त्यो बलि पशुलाई गरेर उनीहरू, अनि उनीहरूले आगो चलाउनु हुँदैन, आगो चलाउनु हुँदैन। म पनि त्यसै गर्नेछु, मेरो पशु बलि पशुलाई तयार गर्नेछु वेदीमा। अनि त्यहाँदेखि जुन परमेश्वरले स्वर्गबाट आगो खसाल्नुहुन्छ, यदि बाल चाहिँ परमेश्वर हो भनेदेखि बालले आगो खसालेर उसको त्यो चढाएको बलिदान स्वीकार गर्नुपर्छ। यदि हाम्रो परमेश्वर चाहिँ परमेश्वर हुनुहुन्छ भनेदेखि परमेश्वरले आगो खसालेर बलिदान ग्रहण गर्नुहुन्छ, बलि ग्रहण गर्नुहुन्छ, आगो लगाउनु हुँदैन। जुन परमेश्वरले आगो खसाल्छ त्यो चाहिँ साँचो परमेश्वर। कि त तपाईँहरूको बाल चाहिँ परमेश्वर हो, कि त हामीहरूको यहुदीहरूको परमप्रभु परमेश्वर हो। अनि अचम्मको कुरो चाहिँ त्यो भयो नि, कसरी बालको पूजाहरूले अगमवक्ताले गर्नसम्म गरे, उनीहरू कराए, चिच्याए, वेदीमा उफ्रे, के गरे, तर पनि बालले आगो खसाल्न सकेन। पछिबाट एलियाले भत्केको वेदी बनाएपछि त्यसपछिबाट दाउरा राखे, अनि त्यसपछि त्यहाँदेखि बलि पशु राखे, अनि 12 भाँडो पानी ल्याएर खन्याउन लगाए त्यसमाथि। अनि त्यो पानी खन्याएपछि अनि त्यहाँदेखि जब एलियाले प्रार्थना गर्दाखेरि आगो स्वर्गबाट खसेर आयो। अनि सबै मानिसहरू भन्न लाग्यो, यहोवा नै परमेश्वर हुनुहुन्छ, यहोवा नै परमेश्वर हुनुहुन्छ। किनकि त्यो आगोले त बलि पशुलाई मात्र होइन, काठहरू मात्रै होइन, ढुङ्गाहरू, माटोहरू, जेसुकै त्यो पानी लगाएको थियो, कति धेरै पानी सबै सुकाइदियो, सबै खत्तम पारिदियो। त्यस्तो मान्छे। अनि यो मान्छेले के भन्दछ भन्दाखेरि कति ठुलो जागृति आयो, सबै मानिस भने हाम्रो परमेश्वर नै जिउँदो परमेश्वर, यहोवा नै परमेश्वर हुनुहुन्छ भनेर सबैजना कराए, चिच्याए थिए। त्यस्तो शक्तिको काम। त्यहाँदेखि त्यसपछिबाट एलियाले के भन्यो भनेदेखि अहाब राजालाई, तपाईँ म पानी आएको स्वर सुन्दैछु, चाँडो चाँडो गएर खानपिन गरेर तपाईँ इजरायलतिर जानुहोस्, नभए पानीले भेट्छ तपाईँलाई, पानीले बाटो थुन्छ। अनि जब अहाब राजा खानपिन गर्नको लागि गएको थियो उसको महलमा, अनि ऊ चाहिँ माथि डाँडा, कार्मेलको डाँडामा गएर प्रार्थना गर्न लाग्यो। अनि प्रार्थना गर्न लाग्यो। याद छ तपाईँलाई, उसको नौकरले गइकन सातौँचोटि हेरेपछि सानो हात जस्तो बादल देखियो अरे आकाशमा। अनि उसले भन्यो, अहाब राजाले भन्नु, हेरिहाल्नु, पानीले भेट्छ। त्यहाँदेखि एकछिनमा डरलाग्दो पानी आयो। 3.5 वर्षपछि एलियाले प्रार्थना त्यो आगो खन्याउने एलियाले पानी पनि बर्सायो 3.5 वर्षपछि। अनि उसले बालका ती पुजारीहरूलाई 450 अगमवक्ताहरू अनि साथै असेराका 400 पनि थिए जो इजबेल रानीले पालिराखेका, तिनीहरूलाई पनि होला, जब 850 जनालाई किसोनको खोल्सामा लगेर मारे। अनि यो खबर चाहिँ अब अघि हामीले 19 अध्यायमा पढ्यौँ नि, अहाब राजाले इजेबेललाई सुनाएको। अनि इजेबेल रानी साह्रै रिसाएर अनि इजेबेल चाहिँ के खबर पठाउँछ भनेदेखि 2 पदमा, 19को 2 पदमा, तब इजेबेलले एलिया कहाँ यसो भनेर एउटा दूत पठाइन्, जसरी तैँले तिनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइनँ भने देवताहरूले मलाई त्यसै गरून्, त्यसभन्दा पनि बढी गरून्। अनि 3 पदमा एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। तब तिनी यहुदाको बेर्शेबामा पुगे। तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडेर आफू चाहिँ एक दिनको बाटो उजाड स्थानभित्र पसे। अचम्मको कुरो, एलिया डराए। त्यस्तो मान्छे, त्यस्तो आगो खसाल्ने मान्छे, 3.5 वर्षपछि पानी ल्याउन सक्ने मान्छे। त्यति मात्र होइन, एलियाको विषयमा त्यो पनि जब अहाब राजा रथमा चढेर जान लागेको थियो नि इजरायलतिर, एलिया चाहिँ आफ्नो लुगा समेटेर त्यो रथको अघि अघि दौडेको, माराथन त्यो लामो यात्राको लामो दूरीको दौड दौडेको जस्तै नै 20 माइल जति होला गएको, पवित्र आत्माको अभिषेक पाएर यो मान्छेले यसो गरेको, अहाबको रथलाई पनि उछिनेर गयो, जितेर गएको। यस्तो शक्तिको काम गर्ने मान्छे। एउटी स्त्रीले एउटा धम्की दिएको, के भने धम्की दिएको? भोलि यो समयसम्म मैले तिमीले जसरी ती अगमवक्तालाई, हाम्रो अगमवक्तालाई मार्यो, तिनीहरू एकजनाको अवस्थामा तिमीलाई पुर्याइदियो भने मेरो देउताले मलाई त्योभन्दा पनि अझ बढी गरून्। एउटी स्त्रीको धम्की धमास सुनेर यो मान्छे डराएर भागेको, भाग्यो। अनि भागेर हामीले के पढ्छौँ भनेदेखि यहाँ एलिया डराएर आफ्नो प्राण बचाउनलाई भागे। कति अचम्मको कुरो कि जब तिनी यहुदाको बेर्सेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडेर आफू चाहिँ एक दिनको बाटो उजाड स्थानभित्र पसे। भागेर जानु चाहिँ जहिले पनि उजाड स्थानतिर जाँदो रहेछ। लुक्ने ठाउँ उजाड स्थान नै हो कि क्या, भाग्ने ठाउँ उजाड स्थान नै हो कि क्या हो? अगाडि याद छ तपाईँलाई, साराईले हागारलाई जब घरबाट निकालिदियो नि, अनि त्यो घरबाट निकालिदिनुभन्दा अगाडि हागार चाहिँ सारैसँग बस्न नसक्ने भए, किनकि ऊ गर्भवती भएकी थिए। अनि यसकारण चाहिँ जब बच्चा गर्भमा आयो तब हागारले आफ्नै मालिकनीलाई अलिक राम्रो दृष्टिले हेर्ने, ऊ एक प्रकारले ऊ अलिक अभिमानी घमण्डी भएको कारणले सारैले धेरै सताउन लाग्यो। अनि ऊ भागेर गएको, उजाड स्थानमै भागेर गएको। मोसाले एकजना मिस्रीलाई मार्यो, प्रस्थान 3 पढ्छौँ नि। यो अघिको चाहिँ हामीहरू उत्पत्ति 16 पढ्छौँ हो कि, यो चाहिँ हामी पढ्छौँ उत्पत्ति 16मा। यो चाहिँ हामीहरू प्रस्थान 3 र 4मा, 3मा चाहिँ भागेर गए पढ्छौँ। मिस्रीले मारेको कारणले फिरौनले थाहा पाउँछ भनेर भागेर गयो। अनि हामी 3 अध्यायमा चाहिँ पढ्छौँ कसरी ऊ चाहिँ 40 वर्षसम्म उजाड स्थानमा भागेर गएको, मोसा भागेर गएको। अनि यहाँ पनि एलिया भागेर जाँदैछ, कहाँ गएको? उजाड स्थानमा। अनि उजाड स्थानमा चाहिँ यस्तो ठाउँमा जहाँ चाहिँ केही पनि छैन, खत्तम भएको ठाउँ त्यो उजाड स्थान। उजाड नामै सुन्दा त्यो उजाड, त्यहाँ उन्नति केही पनि छैन, केही पनि सुख चैन छैन, केही पनि कुराहरू पुरा छैन, सबै कुरो अभाव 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 भएको ठाउँमा भागेर जानेहरू चाहिँ त्यस्तै ठाउँमा नै जान्छन्। जुन चाहिँ भाग्छन् नि, आँट गर्दैनन्। अनि यहाँ त्यस्तो भएको हामी पढ्छौँ। अनि यो मान्छेले त के भन्छ भनेदेखि यो एलियाले त 4 पदमा त के भन्छ, अम्लिसोको एउटा झाडीमा आइपुगे र त्यसमा नै बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। त्यहाँ आएर उसले आफ्नो मृत्युको लागि प्रार्थना गर्छन्। तिनले भने, बस भयो हे परमप्रभु, अब मेरो प्राण लिनुहोस्, किनभने म मेरा अघि अघि पिता पुर्खाहरूभन्दा असल छैन। त्यहाँ मृत्यु माग्छ। इजबेलले मार्छ भनेर डर लागेर भागेर आउने मान्छे त्यहाँ आएर चाहिँ परमेश्वरले भन्छ, मलाई अब मार्नुहोस् भन्छ। यदि मर्नै हो भने त म बसेको थियो नि, इजबेलले मार्ने थियो नि। तर पनि यहाँ चाहिँ मृत्यु माग्छ। अनि उसले चाहिँ के भन्छ भने, कारण चाहिँ के भन्छ भने, किनभने म मेरा अघि अघिका पिता पुर्खाहरूभन्दा असल छैन। कता कता एलियाको मनमा चाहिँ एक किसिमको घमण्ड थियो। घमण्ड चाहिँ कस्तो थियो भनेदेखि, ओ कति शक्तिका कामहरू मबाट भइराखेको छ, अचम्मका कामहरू, यस्ता कामहरू। अब त्यो एक प्रकारले विचार गर्नु त्यस्तै नै थियो पनि। त्यो मरेको त्यति बेलासम्म मरेको मुर्दालाई कसैले पनि जियाएको थिएन। यो पहिलो बाइबलमा पहिलो घटना हो।
कि कसरी सारपतकी विधवाको छोरो मरेपछि त्यो छोरोलाई एलियाले मरेकोबाट ब्युँताएको थियो। यो त बाइबलमा सबभन्दा पहिलो कुरो, यस्तो शक्तिको काम उसले गरेको, साँच्चै नै अचम्मको कामै गरेको हो। आगो खसालेको कर्मेलमा, अनि मानिसहरू सबैले नै भनेको कि यहोवा नै परमेश्वर हुनुहुन्छ। त्यहाँ त एकदम एक किसिमको जागृति आएको। ती बालको पूजा गर्ने इजरायलीहरू उनीहरू फेरि अब परमेश्वरको पूजा गर्नको लागि, परमेश्वरको आराधना गर्नलाई अब तयार हुन लागेको। 3.5 वर्षपछि वृष्टि खसाएको माथिबाट। त्यति मात्र होइन, कसरी पवित्र आत्माको भरपुरीमा उसले अहाबको रथको अघि अघि 20 माइलभन्दा अघि टाढो दौडेर गएको। यस्तो काम गर्ने मान्छे, शक्तिशाली मान्छे, एक किसिमको घमण्ड उसमा थियो। अनि उसले चाहिँ के भन्थ्यो भनेदेखि म मात्रै तपाईँका प्रजाहरूले करार, तपाईँको करार त्यागे, उनीहरूले तपाईँको करार त्यागे, वेदीहरू भत्काइदिए, तपाईँको अगमवक्तालाई मारे, अनि म मात्रै अब एउटै, म मात्रै एउटा। तर त्यो कुरो उसले ठिक भनेको होइन, किनकि 18 अध्यायमा हामी के पढ्छौँ भनेदेखि ओबद्या चाहिँ आहाब राजाको आफ्नो कर्म काम गर्ने मान्छे थियो। अनि ओबद्याले उसकै सामने भनेको, तपाईँलाई थाहा छ कसरी इजबेल रानीले परमेश्वरको अगमवक्तालाई मार्ने बेलामा मैले 50-50 गरिकन जम्मा 100 जना अगमवक्ताहरूलाई मैले ओढारमा लुकाएर राखेको, अनि उनीहरूलाई पालेको मैले। भन्दाखेरि त एलियाले भन्दैछ नि, म एउटै मात्रै छु बाँचेको, म एउटै अगमवक्ता। त्यो ओबद्याले भन्छ अरू 100 जना पनि छन्। गएको त कर्मेल डाँडामा पनि त्यस्तै भयो नि। एलियाले के भन्छ भने बालका अगमवक्ताहरू 450 जना छन्, अनि परमप्रभुको चाहिँ म एक्लै। यस कारण पहिले चाहिँ त्यो उनीहरूले त्यो बलि पशु तयार गरेर त्यहाँदेखि बालको अगाडि गइकन उनीहरूले पूजा गरून् आगो खसाल्नलाई। त्यहाँ पनि उसले ढाँटेको जस्तै। अनि एलियालाई थाहा थियो सत्य कुरो होइन भनेर, र पनि एलियाले यस प्रकारले गरेको। अनि उसले सम्झाएको थियो म त्यो घमण्ड उसमा आएको थियो एक किसिमले। अनि बाइबलमा लेखिएको छ नि कसरी पतनको अगाडि चाहिँ घमण्ड जान्छ भनेर, अहङ्कार चाहिँ अघि जान्छ र त्यसपछिबाट चाहिँ पतन गिर्ने कुरो चाहिँ त्यसपछि हुन्छ। एलियाको जीवनमा त्यस्तै भएको। म त मेरो पिता पुर्खाहरूभन्दा राम्रो होइन रहेछु, यस कारण मलाई मारे पनि हुन्छ। कस्तो खालको कुरो कि। तर हामी परमेश्वरको प्यार, प्रेम, अनुग्रह कति अचम्म मान्छ, अचम्म लाग्छ। यहाँ चाहिँ के भनेदेखि एलिया त्यसरी भन्छन् परमेश्वरलाई 5 पदमा, तिनी त्यही झाडीमा नै ढल्के। अब जब तिनी निदाए तब एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले हेरे र आफ्नो सिरानेर तातो ढुङ्गामा पोलेको एउटा फुलौरो र एक सुराई पानी देखे। खाइपी गरेर तिनी फेरि सुते। परमप्रभुका दूत फेरि दोस्रो खेप तिनलाई भने, उठेर खाऊ, यात्रा तिम्रो निम्ति साह्रो लामो छ। परमेश्वरको प्रेम कस्तो अचम्मको हो नि। यस्तो मान्छे जस्तो कि परमेश्वरलाई छोडेर, अब परमेश्वरको काम छोडेर भागेर आएको मान्छे। अघि त जब एलिया चाहिँ परमेश्वरको सेवक भएर, परमेश्वरको दास भएको सेवक भइकन काम गरिराखेको बेलामा चाहिँ परमेश्वरले खुवाउनु भयो उसलाई, कागलाई खाना ओसार्न लाउनु भयो, सारपतको विधवालाई खानाहरू उसको लागि तयार गर्न लाउनु भयो। यो त साँच्चै कुरो त्यो परमेश्वरले गर्नुभयो, आफ्नो दास थियो नि। अब यो दास चाहिँ त्यति बेलामा चाहिँ एकदमै परमेश्वरको लागि काम गर्ने मान्छे, एकदम योग्यको व्यक्ति थियो। अहिले त ऊ भागेर जान लागेको छ। त्यस्तो मान्छेलाई त अरूले भनेर के भन्छ, आ छोड त्यो जाओस्, त्यसले मलाई त्याग्यो, त्यसले मेरो काम गर्दैन, अब त्यो भागेर यसका जतासुकै जाओस्, जे जे गर्छ गरोस्। परमेश्वर त्यसो भन्नु भएन। रोटी पकाएर सुरैमा पानी दिए। अचम्मको कुरो नि त्यस्तो परमेश्वर, हाम्रो परमेश्वर त्यस्तो। मलाई अचम्म लाग्छ कसरी येशू ख्रीष्ट प्रभुले पनि त तिबरियासको जेलमा यूहन्ना 21 पढ्छौँ नि, चेलाहरू रातभरि पत्रुस र पत्रुसका साथीहरू माछा मार्न गएको, माछा पाउन सकेनन्। अनि प्रभु येशू ख्रीष्टले बिहान भन्दैछ तिनीहरूलाई, केही माछा पक्रेको थियो मैले पक्राउन सकेनौँ। प्रभु भन्छ उतापट्टि लगेर दाहिनेपट्टि जाल हान न। अनि उनीहरूले जाल हाने, अनि 153वटा ठुला ठुला माछाहरू पक्रियो भन्छ नि। अनि उनीहरू पछि गइकन प्रभुलाई भेट्छ, प्रभुले त उनीहरूको लागि त रोटी बनाइराखेको रहेछ, अनि आगो माछा पनि पकाएर राखेको, उनीहरूको लागि बिहान खानको लागि सबै खाजाहरू तयार गरेर प्रभु त पर्खिराख्नु भएको। अचम्मको कुरो प्रभुलाई थाहा कि यिनीहरू रातभरि परिश्रम गरेर थाकेका छन्, यिनीहरूलाई भोकाएका छन्, निराश भएका छन्, माछा पक्राउन पाएनन्, झन् निराश भए यिनीहरू। अनि त्यस्तो अवस्थामा प्रभुले उनीहरूको लागि खाजा तयार गरेर राख्नुभयो। मृत्युबाट बौरी उठ्नुभएको प्रभु, त्यस्तो प्रभु जो कि कति ठुलो काम शैतानको शिर कुल्चाउनु, मृत्युमाथि जय पाउनुभयो, शैतानमा जय पाउनुभयो, बौरी उठ्नुभएको प्रभु उनीहरूको लागि खाना पकाउनको लागि, खाजा पकाउनको लागि बिहान त्यहाँ अचम्मको नि। फेरि पत्रुसले त कसरी भने, प्रभुले त पत्रुसलाई भन्नुभएको थियो नि, मेरो पछि आऊ भने म तिमीहरूलाई मान्छेहरू पक्रने जलारी तुल्याउँछु, छोडिदियो यो माछा मार्ने काम, माछा मार्ने काम छोडिदियो। त्यो मान्छेले फेरि पत्रुसले त साथीहरूलाई भनेको, ओ म त माछा मार्न जान्छु, अनि उसका साथीहरू उसँग गएको। भनेपछि पत्रुसले त प्रभुलाई इन्कार गरे, 3पल्ट इन्कार गरेको थियो नि अघि। फेरि त्यहाँ पनि प्रभुले नगर भनेको कुरो, जुन कामबाट प्रभुले उसलाई छुटाउनु भएको थियो त्यही काम गरे। त्यस्तो मान्छेको लागि प्रभुले खाजा तयार गरिराख्नु भएको। हाम्रो परमेश्वर कति अचम्मको परमेश्वर हुनुहुन्छ नि। तपाईँ र मैले परमेश्वरलाई निराश गरेको छौँ, अनाज्ञाकारी भएर गर्नु नगर्नु गरेको छौँ, र पनि प्रभु परमेश्वर हामीलाई प्यार गरिराख्नुहुन्छ, गरिराख्नुहुन्छ, गरिराख्नुहुन्छ। एलियाले प्रभुलाई छोडेको र पनि प्रभुले उसलाई प्यार गरिराखेको कि खाने प्रबन्ध गर्ने, कति अचम्मको कुरो। अब त्यहाँदेखि हेर्नुहोस् है, परमेश्वरले एलियालाई भनेको नि, त यहाँ के गर्दैछस्, त किन यहाँ, यो त तेरो लागि ठाउँ होइन, त्यो लागि ठाउँ होइन। मैले त तँलाई त अर्कै ठाउँमा सोचेको थिएँ, अहिले त म जागृति आएको छ, मानिसहरू सामरियामा कराइराखेका छन्, यहोवा नै परमेश्वर, यहोवा नै परमेश्वर। अनि त्यस्तो ठाउँमा उनीहरूलाई अगुवा चाहिएको छ, उनीहरूलाई बाटो देखाउने, अगुवाई गर्ने, सिकाउने। त भागेर यहाँ आइस, त यहाँ के गर्दैछस्? अनि यो मान्छेले त्यही भन्छ, तिनीहरूले तपाईँको करार त्यागे, तिनीहरूले तपाईँको वेदीहरू भत्काए, तिनीहरूले तपाईँको अगमवक्तालाई मारे, म चाहिँ आफ्नो ज्यान जोगाउन भागेर आएको। नभएदेखि त एलियाले त त्यो भन्नुपर्ने परमेश्वरले त्यो त यहाँ के गर्दैछस्, त्यो किन यहाँ भनेको, त्यो भन्नुको तात्पर्य के त्यो भनेदेखि तँ यहाँ ठिक ठाउँमा छैनस्, जा फर्केर। अनि ऊ त आज्ञाकारी भएर त क्षमा गर्नुहोस्, माफ गर्नुहोस् परमेश्वर, त मैले भुल गरेँ, म यहाँ अब नहुनुपर्ने हो, म त त्यहाँ आउनुपर्ने जहाँ मेरो आवश्यकता छ। ऊ त फर्केर जानुपर्ने सामरियामा। अनि परमेश्वरले त्यसपछि परमेश्वरले फेरि दोस्रोचोटि त्यही प्रश्न सोध्नुहुन्छ, अनि एलियाले त्यही जवाब दिन्छ। उसले त आफैलाई आफ्नो बहाना गरेको नि। परमेश्वरले यदि ऊ आज्ञाकारी भएको भएदेखि ऊ त्यति नै बेलामा जानुपर्ने थियो। जाँच आयो, फेल खायो, दोस्रोपल्ट फेरि मौका दियो, फेरि उसले त्यही उत्तर त्यही लेख्यो। उसले कुनै पश्चाताप देखाएन, आज्ञाकारी भएन, अनि परमेश्वर उसलाई त्याग्यो। एलियालाई परमेश्वरले त्याग्नुभयो। अनि यहाँ के भन्न पर्छौँ हामीहरू? यहाँ पढ्छौँ, एलियाले दोस्रोपल्ट त्यो भनेपछि 15 पदमा परमप्रभुले तिनलाई भन्नुभयो, दमिश्कको उजाड भूमिबाट भएर फर्किजा र सहरभित्र पस। हजाएललाई अरामको राजा अभिषेक गर, निम्सीको छोरा येहूलाई इजरायलको राजा र आबेल महोलाको सापातको छोरा एलिसालाई तेरो सट्टामा अगमवक्ता अभिषेक गर। तीनवटा आज्ञा परमेश्वरले दिनुभएको हो एलियालाई। पहिले चाहिँ गएर दमेशकमा गएर हजाएललाई अरामको राजा अभिषेक गर, अर्को चाहिँ येहूलाई इजरायलको राजा अभिषेक गर, अनि तेस्रो चाहिँ तैँले एलिसालाई तेरो सट्टामा अगमवक्ता हुनको लागि अभिषेक गर। अनि यो मान्छेलाई यति साह्रो, एलियालाई यति साह्रो उसको काम मन नपरेको हो कि यति साह्रो निराश भएको, उसले परमेश्वरका ती दुईवटा कामहरू गरेन। उसले हजाएललाई अरामको राजा अभिषेक गरेन, उसले येहूलाई इजरायलको राजा अभिषेक गरेन, उसले हत्तपत्त गइकन एलिसालाई अभिषेक गर्यो उसको सट्टामा अगमवक्ता हुनको लागि, किनकि ऊ त्यो कामबाट मुक्त हुन चाहन्थ्यो। अनि त्यस्तै गर्यो उसले। अनि परमेश्वरलाई उसले त्यहाँ पनि निराश गरायो। अनि एक प्रकार उसको त एकदम पतन भयो, खत्तम भयो। त्यस्तो एलिया कस्तो ठुलो मान्छे, कसरी घमण्डी भयो, अभिमानी भयो, अनि त्यहाँदेखि त्यस प्रकारले खत्तम भएर गयो। अनि हामीले एकदम होसियार गर्नुपर्ने कुरो चाहिँ यो हो प्रियहरू हो, हामी चाहिँ जुन ठाउँमा परमेश्वरले तपाईँलाई मलाई राख्नुभएको ठाउँमा हामीहरू हुनुपर्ने हो। भागेर जाने कुरो आउँदैन, नभए हामी उजाड स्थानमै जान्छौँ, डरलाग्दो ठाउँमा जहाँ हाम्रो लागि केही राम्रो छैन, राम्रो प्रबन्ध छैन। तर मलाई अचम्मको कुरो चाहिँ यो लाग्छ, परमेश्वरको कत्रो ठुलो अनुग्रह कि त्यस्तो एलियालाई त्यस्तो ठाउँमा पनि रोटी बनाएर खुवाउनु भयो। 40 दिनसम्म हिँडेर जान पर्ने, परमेश्वरको पर्वतमा होरेबसम्म पुग्नुपर्ने, फेरि पनि रोटी र पानी खुवाउनु भयो। त्यति मात्र होइन, त्यही एलियालाई परमेश्वरले दोस्रो अध्यायमा पढ्छौँ हामीहरू, लिनको लागि स्वर्गबाट रथ पठाइदिनु भयो। त्यही एलियालाई जसले त परमेश्वरको काम त्यागेर एकदम आफैलाई कस्तो अवस्थामा पारेर एलिसालाई अभिषेक गरेर परमेश्वरले दिनुभएको तीनवटा काममा दुईवटा काम त गर्दै गरेन उसले, एउटा काममा मात्रै गऱ्यो, आफैलाई छुटकारा दिनले एलिसालाई चाहिँ अभिषेक गर्यो। र पनि परमेश्वरले एलियालाई प्रेम गरि नै रहनुभयो। अनि एलियालाई स्वर्गमा लैजानको लागि रथ पठाइदिनु भयो। अचम्म कुरो होइन? त्यति मात्र होइन, प्रभुको आगमन, येशू प्रभु आउनुभन्दा अगाडि एलियालाई नै पठाउनु हो। यूहन्ना बप्तिस्मा दिने मान्छेको रूपमा एलियालाई नै पठाउनु भयो परमेश्वरले। त्यति मात्र होइन, रूपान्तरको डाँडामा जहाँ मोशासँग येशू प्रभु देखा पर्नु, मोशा र एलिया उनीहरूसँग प्रभु देखा पर्नुभयो डाँडामा, प्रभुको येशू ख्रीष्टको रूपान्तर हुने बेलामा। त्यति बेलामा पनि प्रभुको मृत्युको कुरा गर्नको लागि, सल्लाह गर्नको लागि एलियालाई त्यहाँ परमेश्वरको कत्रो ठुलो प्रेम। आज परमेश्वर तपाईँ र मलाई प्रेम गर्नुहुन्छ प्रियहरू, तर प्रभुको शक्ति सामर्थ्य हामीले त्यति मात्रै थियौँ भनेदेखि हामी प्रभुलाई चाहिँ भेट्न सकेनौँ भनेदेखि कारण चाहिँ यो हो, हामीले प्रभुको ठाउँमा हामी रहनुपर्ने ठाउँमा हामी छैनौँ। अनि प्रभु भन्नुहुन्छ, त यहाँ के गर्दैछस्, मैले तेरो लागि राखिदिएको ठाउँ यो होइन। प्रभु गरून् आज तपाईँ र म त्यस्तो कोही छौँ भनेदेखि जो प्रभुको उपस्थितिदेखि टाढिएर गएकाहरू, भागेर गएकाहरू, प्रभुको ठाउँमा नभएकाहरू, आज प्रभु भन्दै हुन्छ, तँ यहाँ के गर्दैछस्? अनि हाम्रो काम चाहिँ के? बहाना, मैले यस्तो काम यस्तो, प्रभुलाई सबै कुरो थाहा छ नि, के भनिरहनुपर्छ प्रभुलाई? प्रभुलाई थाहा छैन, सबै कुरो थाहा छ। यस कारण हामी त उठेर जानुपर्ने, क्षमा माग्नुपर्ने, माफ गर्नुहोस् परमेश्वर पिता, म त हुनपर्ने ठाउँमा म छोडेर भागेर आएको रहेछु, म फर्केर जान्छु।
प्रभु गरून्। आज हामी कोही यस्तो छौँ जो प्रभुको इच्छा अनुसार चलेको छैनौँ भनेदेखि प्रभुले तोकिदिनु भएको ठाउँमा हामीहरू गयौँ भने त्यहाँ हामी परमेश्वरलाई शक्तिमा, सामर्थ्यमा, पराक्रममा हामी देख्न सक्नेछौँ। त्यो मधुरो आवाज यहाँभित्र आउँछ, यहाँभित्र आउँछ। सायद कानले पनि सुन्दैन होला, यहाँभित्र आउँछ। अनि त्यसको लागि हामी तयार हुन पर्यो। प्रभु गरून् आज त्यो आवाजले तपाईँलाई पत्ता लगाउन सकेको होस् अनि ठिक बाटोमा डोर्याएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आजको यो वचनले हामी एक एकलाई छोएको होस्। हामी आफै हेर्न सकौँ तपाईँले राखिदिनु भएको ठाउँमा हामी छौँ कि छैनौँ। यदि छैनौँ भनेदेखि त प्रभु परमेश्वर पिता, भैँचालो पनि जान सक्छ, हुरी बतास पनि जान सक्छ, आगोको ज्वाला पनि आउन सक्छ। तर यदि हामी चाहिँ ठिक ठाउँमा छैनौँ भनेदेखि ती सबै कुराहरूमा हामी तपाईँलाई देख्न पाउन छैनौँ। हामीलाई तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले राखिदिनु भएको ठाउँमा फर्केर जान सकौँ। जुन काम तपाईँले हामीलाई दिनुभएको छ त्यसमा हामी विश्वासयोग्य भएर रहन सकौँ अनि हाम्रो जीवनबाट तपाईँलाई महिमा मिलेको होस्। हाम्रो यो प्रार्थना सुन्नुहोस् प्रभु येशू ख्रीष्टको नाउँमा। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद देऊन्।